यो मान्छेलाई जहाँ देख्नुहुन्छ त कृपया तपाईँहरूले हाम्रो स्क्रिनमा दिएको नम्बरमा सम्पर्क गर्नुहोला। 8 वर्षदेखि रुँदै हुनुहुन्छ,
म 8 वर्ष, हजुर 8 वर्षदेखि रुँदैछु।
कि त मार्छु कि त मर्छु भन्नेमा पुग्नुभयो।
कहिलेकाहीँ त होइन दिमागमा केसम्म लाग्छ, उसले मलाई टर्चर दिएर मारिदियो कि जस्तो लाग्छ कहिलेकाहीँ त होइन। आफू पनि मर्ने, ऊ पनि मर्ने, एकै ठाउँमा पोइजन हालेर मरौँ जस्तो लाग्छ मलाई त, तिनजना एकै ठाउँमा क्या।
समझदारमा यो न्युज हेरेर आउनुहुन्छ भने ठिकै छ, उहाँलाई सजीकरण मिलाइदिनु होला। हामीलाई त पीडितलाई न्याय दिए भइगयो नि।
हो,
यदि नदिएको खण्डमा पीडितको फोन आयो, उहाँलाई जबरजस्ती हामी कसरी घिसार्नुपर्छ र कानुनले कहाँसम्म उसलाई थुन्नुपर्छ।
कसरी घिसार्नुपर्छ भन्ने कुरा।
अहिलेसम्म मैले सुन्दै थिएँ कानुन उसको गोजीमा छ भनेर। नेपाल अधिराज्यभरि कसैको कानुन चाहिँ उसको गोजीमा रहँदैन, कस्तो पावर रहेछ हामी पनि हेर्छौँ।
दर्शकवृन्द नमस्कार। आज म ललितपुर वडा नम्बर 14 मा छु। विशेष गरेर यतिखेर ललितपुरमा आउनुको कारण एउटै थियो कि मसँग मेरो पृष्ठभूमिमा तपाईँले देख्नुभएको व्यक्तित्वहरू हुनुहुन्छ बीएम कृष्ण गिरीज्यू र उहाँको परिवार मसँग हुनुहुन्छ। उहाँहरूले विगत 2073 सालमा एकजना यस्तो पात्रलाई व्यापार चलाउनलाई भनेर उहाँले पैसा दिनुभयो, लेनदेनको व्यापार भयो। त्यो पैसा लिइसकिसके पछाडि त्यो मान्छे जसरी माग्दाखेरि एउटा नम्र स्वभावमा मागे, तर अहिले उनलाई त्यो पैसा फिर्ता माग्दै गर्दा जब तिर्नुपर्ने बेला त्यो मान्छे अहिले बाघ भएका छन् र उसैको कारणले गर्दा परिवार आज डिप्रेसनमा पुग्नु परेको अवस्था छ र घर परिवार भाँडिने अवस्थामा छ। यस्ता कुपात्रको विषयमा चर्चा गर्नु हाम्रो नैतिकताले देला नदेला त्यो फरक प्रसङ्गको कुरा हो, तर पनि उहाँहरूको पीडा देखिसकिसके पछाडि हामी बाध्य भयौँ कि ती व्यक्तिको विषयमा र उहाँहरूको पीडा तपाईँहरू माझमा राख्न बाध्य भएका छौँ। अब क्रममा भने उहाँहरूसँग म कुराकानी गर्नेछु। हजुरलाई स्वागत छ, नमस्ते।
नमस्ते।
नमस्ते तपाईँलाई पनि।
नमस्ते।
तपाईँ बीएम कृष्ण गिरी, तपाईँको पीडा तपाईँले जसरी मलाई फोन मार्फत बताउनु भयो, तमाम भिडियो हेर्ने दर्शकलाई बताइदिनुहोस् वास्तवमा तपाईँको पीडा के हो?
एकजना त्यो श्याम काजी घिमिरे भन्नेले चाहिँ नि मेरो जग्गा यसरी डुब्न लाग्यो, एकदमै अब धेरै नै सम्पत्तिको पैसाको जग्गा हो त्यो, यति पैसा भइदियो भए मेरो चाहिँ नि जग्गा फर्किन्थ्यो, 2-3 महिनामै दिन्छु म भन्ने हिसाबले पैसा माग्यो घिमिरे।
श्याम काजी घिमिरे भन्ने मान्छेले उसको जग्गा चाहिँ के भएको थियो भन्नुभयो?
हजुर, एउटामा फसेको थियो अरे त्यो।
लोनमा राखेर छ।
हजुर हजुर हजुर, फसेकोले यो पैसा चाहिँ नि म यति मलाई चाहियो म दिन्छु, केही महिनाभित्रमै दिन्छु भनेकोले अनि कसैले मलाई कागजबाट गराएर राम्रो है नि, त्यतिकै नदेऊ भनेको मैले कागज गराएँ। अनि चेक पनि लिऊ भनेकोले मैले चेक लिएको, मलाई त्यस्तो थाहा पनि थिएन।
तपाईँले माग्दाखेरि ती मान्छे चाहिँ तपाईँसँग पैसा माग्दाखेरि चाहिँ एकदमै नम्र भएर कसरी मागेको थियो होला? आज बाघ भयो त्यो मान्छे, छुनु सकिँदैन,
हजुर, पहिला चाहिँ नि अब साँच्चीकै एकदमै रोला जस्तो गरेर खाँचो नै पऱ्यो जस्तो लाग्यो होला जस्तो पनि लाग्यो।
बचाइदेऊ भन्ने कुरा गर्यो।
हजुर, एकदम।
तपाईँलाई माया लाग्यो, पैसा दिनुभयो, ठिक छ।
हजुर,
यता तपाईँको भन्नुहोस् न, तपाईँलेकोहरूले पैसा दिनुभएछ ती अब श्याम घिमिरेलाई, ती मान्छे अहिले फरार छन्।
हजुर, अब फोन सम्पर्क छैन हेर्नु है, फोन स्विच अफका स्विच अफ। बहिनी आज दिन्छु भोलि दिन्छु भोलि दिन्छु, आज ब्याङ्कमा छु म, यस्तो छु उस्तो छु भनेर भन्छ होइन। अह उसलाई मेरो बुढा बिरामी भएर हस्पिटलमा आइसियुमा लानुभएको थियो होइन है, ए लिएर मलाई अलिकति 50,000 जति ल्याऊ भन्दा पनि छैन भन्नुभयो होइन।
ए उहाँ बिरामी हुनुहुन्थ्यो।
उहाँ त अनि पुरा ब्लडै छाद्नु भएको थियो नि त। अनि आइसियुमा 11 दिन 7 दिन राखेर मैले आइसियुबाट निकाल्दाखेरि मैले 3-4 लाख मैले उ गरेर ल्याउनु लानु पर्थ्यो घरमा हेर्नु।
हजुर,
अनि अह उनीहरूलाई त्यो के मैले उनीहरूलाई त्यो कस्तो भने त्यो रगत छादेकोसम्म पनि मैले दिन्थेँ क्या, त्यो फोटो पठाइदिएर हेर यस्तो प्रुफसम्म यसरी हेर यस्तो भन्दाखेरि उनीहरूले मतलबै नगर्ने क्या।
यस्तो अवस्था छ मेरो श्रीमानको, सबै पैसा चाहिएन मलाई, 50,000 मात्रै भए पनि दिनु, तपाईँले बिन्ती बिसाउनु भयो, दिएनन्।
हजुर हजुर, म उता एक दिन बसेकै त्यो राति म एक रात, हजुर म तिनै गएँ, तिनै त्यसको तिनै त्यो
तपाईँले उहाँ गएर धर्नै बस्नुपर्ने स्थिति आयो, धर्नै बस्नुभयो।
गाईको गोठमा।
गाई गोठनिर म तिनै बसेकै, एक रात तिनै बसेर आएपछि बल्ल मलाई त्यहाँ उसले त मलाई घरै आउनु नदिएको नि त नि।
हजुर हजुर, ए श्रीमान श्रीमती बिचमा झगडा भयो,
अनि त्यसपछि अनि म तिनै झगडा परेर उसले कसरी हुन्छ मलाई पैसा चाहियो भनेपछि त मैले पैसा ल्याउनु पऱ्यो।
ठिक छ। अब यहाँ त्यो श्याम गिरी के अरे श्याम काजी घिमिरे भन्ने मान्छेले चाहिँ तपाईँको कृषि पेसा गर्छ भन्नुभयो होइन,
हजुर हजुर हजुर,
हजुर
के गर्छ हो त्यो मान्छेले बताइदिनुहोस्। आज ऊ त समाजमा त प्रतिष्ठित होला।
हजुर, गाई भैँसीहरू त्यो गोदावरीको के भन्ने ठाउँमा,
बडीखेल भन्ने ठाउँमा
ए
बडीखेल भन्ने ठाउँमा पालिरहेको रहेछ।
पहिला उसको कृषि फर्म उता गोटीखेलमा थियो होइन।
हजुर,
अनि गोटीखेलमा पनि अब उसको यस्तै यस्तै लफडा परेको रहेछ, उसले धेरै मान्छेको पैसा खाएको रहेछ क्या होइन। अनि उताबाट पनि भागेर यता यो बडीखेल क्या, यो गोदावरीको बडीखेल भन्ने ठाउँमा आएको रहेछ होइन। मैले नि कोही मार्फत अब बुझेर त्यो मान्छेको मैले फर्म फेला पारेँ होइन। फेला पारेर जाँदाखेरि उसलाई त्यो घरमा कहिले फर्ममा कहिले नभेट्ने, उसको एकचोटि गयौँ कोही पनि थिएन नि हेर्नु, अब त्यही काम गर्ने मान्छे, अब काम गर्ने मान्छेलाई के भन्नु हो कि होइन। अनि एकचोटि गयौँ बुढी थियो, उल्टो बुढीले हामीलाई धम्काउने क्या, म यिनै मरिदिउँ तपाईँहरूको टर्चरले गर्दा म यिनै मरिदिउँ, अब ऊ त्यहाँ मऱ्यो भने त हाम्रो नराम्रो हुन्छ नि त।
के भन्नुहुन्थ्यो धम्काउँदा? ए पैसा दिँदाखेरि चाहिँ तपाईँहरू भगवान् भयो, पछि माग्दाखेरि चाहिँ टर्चर भयो उसलाई।
जब कि उसको छोरीलाई मैले नानी तिम्रो बाबा खै भन्दा पनि उसको छोरीसम्म त जा भन्ने जस्तो खालको क्या, त्यति यत्रो सानो 6-7 वर्षको होला होइन, उह गरेर उता गएको क्या।
त्यति सानो नानी।
होइन, तपाईँ यो तपाईँहरूमा नि यो पैसा दिनुभयो, लेनदेनको व्यवहार गर्नुभयो, आज धोका पाउनुभयो, श्रीमान श्रीमतीको बिचमा झगडा हुँदो रहेछ नि दाजु।
हजुर।
एकदम धेरै।
लगभग लगभग श्रीमती डिप्रेसनमा पुगेको अवस्था, तपाईँ आफै पनि डिप्रेसनमा पुग्नु भएछ, छोराछोरी छोरी छ भन्नुभयो,
हजुर।
हजुर
यस्तो अवस्थामा अहिले के गर्दै हुनुहुन्छ त? उहाँले त सुसाइड एटेम्प पनि गर्नुभएको रहेछ त।
एकचोटि त्यो सेल्फस भन्ने चाहिँ खानु लागेको थियो, अनि एकचोटि चाहिँ झुन्डिनु ला भएर त्यहाँदेखि म कराउनु पनि कराइनँ।
मलाई त मर्न त
झुन्डिन पनि खोज्नुभयो।
हजुर।
किन तपाईँ त्यसो गर्नुपर्ने चाहिँ किन? पैसा नै सबै थोक हो र त्यो मान्छेले पो तपाईँलाई ठगे त। समाज छ, प्रशासन छ, न्याय माग्नुपर्छ नि। आफैलाई नै सिध्याउने बाटोतिर जानुभयो भने त तपाईँको छोरीले कसलाई हेरेर बाँच्छ त फेरि?
अब तनाव टेन्सन आएपछि म झुन्डिने होइन, म त झुन्डिने नै हो हेर्नु। अब त यो पैसा उठेन भने त झुन्डिने।
तपाईँले धेरै हातहरू काट्नु भएछ, त्यसमा हामीले उहाँको हात यहाँ तपाईँले हेर्न सक्नुहुन्छ, यो सुसाइड एटेम्प धेरैचोटि गर्नुभएछ। यसो गर्दाखेरि तपाईँ छोरीको विषयमा सोच्नुपर्छ है तपाईँले।
ए छोरीको विषयमा मात्र म बाँचिरहेको हो क्या, नत्र म त उहिले मरिसक्थेँ।
त्यो
यसले गर्दाखेरि मेरो घरबारै यसले त्यो मेरो बाउ जस्तो उमेरको मान्छे छ होइन, तर त्यसलाई मैले पाउन म त त्यसलाई मैले के गर्छु मलाई थाहा छ क्या। जसरी म यहाँ पल पल रोएको छु नि,
8 वर्षदेखि रुँदै हुनुहुन्छ,
म 8 वर्ष, हजुर 8 वर्षदेखि रुँदैछु।
कि त मार्छु कि त मर्छु भन्नेमा पुग्नुभयो,
कहिलेकाहीँ त होइन दिमागमा के छ मलाई त उसले मलाई टर्चर दिइरहेको मारिदिउँ कि जस्तो लाग्छ कहिलेकाहीँ त होइन, आफू पनि मर्ने ऊ पनि मर्ने, एकै ठाउँमा पोइजन हालेर मरौँ जस्तो लाग्छ मलाई त, तिनजना एकै ठाउँमा क्या।
मार्छु पनि भन्ने त्यस्तो पनि आउँछ,
मलाई आउँछ, म त डिप्रेसनमा गइसकेँ, मलाई सिधै थाहा छ हेर्नु। म त एक्लै, मलाई त एक्लै बस्न मन लाग्ने भइसक्यो अहिले। मलाई कोही मलाई बुढो मन अगाडि बस्यो भने मलाई डर लाग्छ हेर्नु।
त्यस्तो स्थिति आएछ दाजु। तपाईँले हप्काइ दप्काइ गर्नुहुन्छ?
गर्नुहुन्छ हेर्नु, गर्नु पनि हुन्छ क्या, उहाँले गर्नु नि हुन्छ।
पहिले त गरेको हो मैले, किनभनेदेखि म तर त्यस्तो नराम्रोसित चाहिँ भन्दिनँ अहिले चाहिँ नि।
ठिक छ। श्यामकाजी घिमिरेजी, यदि तपाईँले यो भिडियो हेर्दै हुनुहुन्छ, तपाईँले अवश्य पनि यो भिडियो हेर्नुहुनेछ र तपाईँसँग यो भिडियो आउनेछ। तपाईँलाई अब कुनै पनि हालतमा तपाईँ चाहे जहाँसुकै जानुहोस्, चाहे विदेशै जानुहोस्, चाहे धरतीमुनि भाँसिनुहोस्, तपाईँलाई छोड्नेवाला छैन। सम्बन्धित निकाय प्रशासन छ, समाज छ, त्यसका लागि यो भिडियो हामीले सार्वजनिक गर्दैछौँ। तपाईँ जस्ता कुपात्र मान्छेको मानवको स्वरूपमा दानव व्यक्तिहरूले गर्दाखेरि आज धेरै मान्छेको जीवन बर्बाद भएको छ र धेरै मान्छे मर्नुपर्ने अवस्थामा पुगेको छ। र तपाईँको कारणले गर्दाखेरि आज उहाँहरूको सुन्दर परिवार, एक छोरी र श्रीमान श्रीमती तिनजनाको परिवार, आज तिनैजनाको भविष्य बर्बाद हुँदैछ। यो मान्छेलाई जहाँ देख्नुहुन्छ त कृपया तपाईँहरूले हाम्रो स्क्रिनमा दिएको नम्बरमा सम्पर्क गर्नुहोला।
हस्, नमस्ते हजुर।
आज तपाईँहरूले धेरैलाई आज जीवनदान दिनुभएको छ, धेरैलाई अप्ठ्यारो स्थितिबाट निकाल्नुभयो। आज तपाईँको आँखा अगाडि उहाँ चेली रुँदै हुनुहुन्छ, उहाँ पीडामा हुनुहुन्छ, यो परिवार बर्बाद हुन लाग्यो श्याम काजी घिमिरे कारणले गर्दाखेरि।
म उहाँलाई चाहिँ के भन्न चाहन्छु भने, यदि यो न्युज हेर्दै हुनुहुन्छ, यदि हेर्नुभयो भने तत्काल समस्याको समाधान गर्नु भएन भने तपाईँलाई अप्ठ्यारो पर्नेछ है। यो राष्ट्रिय राष्ट्रियता धर्म संस्कृति नागरिक बचाउ महाअभियानबाट म बोल्दैछु, किन यो पीडा देखेँ, सोसाइटीको हात काटेको देखेँ, उहाँहरूको चेहरामा खुसी छैन।
हो,
तत्काल यो आज भोलिमा तपाईँहरूले यो न्युज प्रकाशन भइसकेको 2-4 दिनमा उहाँहरूको अब उहाँहरूलाई म के भन्न चाहन्छु भने यो मान्छे आइसकेको छ, हेर्नुहोस्, किनभने तपाईँहरू टेन्सन मिना गर्नुहोस्, तपाईँहरूको जति पनि झमेला छ तपाईँलाई सजीकरण हामी गरिदिन्छौँ, किन हाम्रो धर्म संस्कृति नागरिक बचाउँ भनेको नागरिक बचाउँदै हामी हिँड्दैछौँ।
बारम्बार मर्ने प्रयास गर्नुभयो उहाँले। हुँदो रहेछ भने मलाई मेरो श्रीमानले हेऱ्यो कि मलाई कुट्छ होला, गाली गर्छ होला भन्ने डिप्रेसनमा जानुभएछ नि त।
हजुर, यस्तो हुन्छ नि त, उहाँको त राति हो त, उहाँको राति निन्द्रा छैन, उहाँले अघि मैले भनिसकेँ त उहाँको डिप्रेसनको सङ्केत आइसक्यो होइन। तपाईँले आइन्दादेखि सुन्नुहोस् है, उहाँसँग गफ गाफ गर्ने, छोरी राख्ने, घराइसी फ्यामिली जस्तो छ मिठो मसिनो खाने, यो पैसा हामी जिम्मा लिन्छौँ। मजाले हेर्दै हुन्छ, उहाँलाई पनि खबरदार, जस्तो आँसु आएछ चेलीको, उसलाई पाप त लाग्छ, किन हिजोको घर यति सुन्दर घर रहेछ, हेर्नुहोस् त आज एउटा छोरी रहेछ।
धेरै टाढा होइन, ललितपुरमै उहाँको कृषि फर्म पनि रहेछ, भैँसी कतिवटा छ, गाई कतिवटा छ, गन्ती।
ठिकै छ, उहाँ मैले बुझिसकेको छु, आज सबै मलाई थाहा भइसक्यो, गन्ती उहाँको आइसक्यो, किनभने उहाँलाई एउटा वार्निङ हो, किनभने उहाँ पनि एउटा अहिले समझदारमा यो न्युज हेरेर आउनुहुन्छ भने ठिकै छ, उहाँलाई सजीकरण मिलाइदिनु होला। हामीलाई त पीडितलाई न्याय दिए भइगयो नि।
हो,
यदि नदिएको खण्डमा पीडितको फोन आयो, उहाँलाई जबरजस्ती हामी कसरी घिसार्नुपर्छ र कानुनले कहाँसम्म उसलाई थुन्नुपर्छ।
कसरी घिसार्नुपर्छ भन्ने कुरा।
अहिलेसम्म मैले सुन्दै थिएँ कानुन उसको गोजीमा छ भनेर। नेपाल अधिराज्यभरि कसैको कानुन चाहिँ उसको गोजीमा रहँदैन, कस्तो पावर रहेछ हामी पनि हेर्छौँ।